तपाईँ हेर्दै हुनुहुन्छ filmyparty.com entertainment news corner.
मलाई बहुत राम्रो लाग्यो फिल्म। एज अ मैले फिल्म हेरिरहँदा चाहिँ गर्दा मैले म जस्तो म फिल्म र मलाई लाग्छ फिल्म कन्टेन्ट छ। म सामाजिक चलचित्र र कन्टेन्ट चलचित्र मन पराउने मान्छे हो र मैले विगत लामो समयदेखि समाजलाई एउटा प्रोत्साहन गर्ने या समाजलाई अलिकति जगाउने प्रकारको चलचित्र निर्माण गर्ने व्यक्ति भएको कारणले जुन इस्यु देखाएको छ फिल्ममा, इच्छा मृत्यु अहिले अन्तर्राष्ट्रिय बहसको विषय हो। हिजो मात्र फिल्म रिलिज हुँदाखेरि करिब कति खारिज भएको छ र यो इच्छा मृत्यु कति जायज र कति नाजायज भन्ने कुराहरू चाहिँ बहसको क्रममा चाहिँ आइरहनु हिजो फिल्म र जसरी यो विषयवस्तु समाजको लागि महत्त्वपूर्ण विषयवस्तु र प्रकारको कन्टेन्ट प्रत्येक व्यक्तिले, चाहे त्यो केटा मान्छे होस्, चाहे छोरी मान्छे होस्, चाहे प्रेमिका होस्, चाहे प्रेमी होस्, लोग्ने
केटीको टिभी करियरमा
मनमा छुन्छ र मलाई लाग्छ दर्शकहरूले।
डर चाहिँ हिजो र अस्तिको जुन चाहिँ दर्शकहरूले साथ दिनुभयो मङ्गलमलाई, त्यो डर चाहिँ हटेको छ। अहिलेको फिल्म छ। मेरो क्यारेक्टर जसरी योभन्दा अघिल्लो नर्मल क्यारेक्टरहरू, त्यो क्यारेक्टर हेर्दा त मैले नै गरेको हो र त्यो क्यारेक्टर मै हो त्यो भन्ने चाहिँ हुन्छ होइन, किनभने त्यहाँ कुशोखोको क्यारेक्टर देखिँदैन मलाई लाग्छ होइन। एकदमै डिफ्रेन्ट थियो, जुन चाहिँ मेरो लागि पनि एकदमै नयाँ थियो, च्यालेन्जिङ थियो। दर्शकहरूले यो चिज स्वीकार्नुहुन्छ कि हुन्न मबाट, जुन चाहिँ म दिन खोजेको छु नदेखिन पनि सक्छ दर्शकहरूलाई के मैले देखाउन खोजेको छु। अब खास त अब म एकदम चक्लेटी अदाकारी त्यो मेरो कम्फर्ट जोन हो जस्तो लाग्छ।
No way.
हजुरहरू यो सेयर गर्नुहुन्छ?
Okay, call me any time.
Call me anytime. This is your त्वरित हुनुहुन्छ उहाँको सम्पूर्णलाई एकपल्ट यो फिल्म आएर हेरिदिएर गर्छु, because म पनि एउटा सामाजिक अभियन्ता भएको हिसाबले मैले यो फिल्मको कन्टेन्ट सुनेको थिएँ र कस्तो रहेछ भन्दाखेरि चाहिँ मैले धेरै पछि राम्रो र this is Nepal, यो एकदम प्याकेजमा फिल्म बन्छ। योभन्दा अगाडि धेरै हेऱ्यो तर हामी आफै पनि आलोचना गऱ्यौँ, अलिकति सुध्रेन, अलिकति टेक्निकली पार्ट, स्टोरीको समस्या के मिलेको छैन, के मिलेको छैन। कसले छवि यो दादाहरूलाई भेरी भेरी भेरी
साकारजीले एउटा कुरा भन्नुभएको थियो, के भन्नुभएको थियो भने छविदास प्रोडक्सनको फिल्ममा उहाँले याद गरेर फिल्म रेखाजी के रहेछ, कसले चोर्यो मेरो मन, होइन? त्यो बाहेक त तपाईँले यादै गर्नुभएको थिएन।
त्यो बेला त
त्यो बेला म सानै थिएँ होइन, त्यो बेला अब मैले त्यति
कति तारिफ
नरेन्द्र महतो चाहिँ आउँदैन।
निर्माता भएको हिसाबले पनि
कमेडी इन्टरटेनमेन्ट अलिकति
रिचार्ज किन भएन?
जसमा
पासवर्ड भनेको थिएन,
चेन्ज फिल गर्छ होला ट्रेडिसनल सिनेमेटिक सेन्टिमेन्टमा